आज मिति 2082 साल पौष महिनाको 1 गते मंगलबार, तदनुसार डिसेम्बर 16 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। साथै भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले मलाई प्रेरणा मिल्नेछ, भिडियो अन्य थुप्रै व्यक्तिहरूसम्म पुग्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। र आगामी दिनमा पनि राशिफलसहित दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गरिराख्नुहोला। साथै तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा जिज्ञासा भए जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल पौष महिनाको 1 गते मंगलबार, तदनुसार डिसेम्बर 16 तारिक 2025। आजबाट पुष महिना प्रारम्भ भइसकेको छ। पौष सङ्क्रान्ति त्रिपुष्कर दिउँसोको 3:35 रात्रिको 12:27 रहनेछ। आज कुनै शुभ साइत छैनन्। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। हेमन्त ऋतु हो। पौष कृष्ण पक्षको द्वादशी तिथि 44 घडी 6 पला भनेको रात्रिको 12:27 रहनेछ र तत्पश्चात त्रयोदशी तिथि प्रारम्भ हुनेछ। स्वाति नक्षत्र 21 घडी 56 पलाको दिनको 3:35 रहनेछ र तत्पश्चात विशाखा नक्षत्र प्रारम्भ हुनेछ। अतिगण्ड योग रहेको छ 21 घडी 32 पलाको र कौलवकरण रहेको छ 11 घडी 35 पलाको। त्यस्तै सूर्य धनु राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज तुला राशिमा रहेका छन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6:49 देखि 8:06 रोग बेलाको समय रहनेछ भने बिहानको 8:06 देखि 9:24 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:24 देखि 10:41 चर बेलाको समय रहनेछ भने बिहानको 10:41 देखि 11:59 लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 11:59 देखि दिनको 1:16 अमृत बेलाको समय रहनेछ भने दिनको 1:16 देखि 2:34 काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:34 देखि 3:51 शुभ बेलाको समय रहनेछ भने दिनको 3:51 देखि साँझको 5:09 रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिहरूसम्म यो सामग्री पुग्नेछ, मलाई प्रेरणा मिल्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै आगामी दिनमा पनि राशिफलसहित दिनको बारेमा विस्तृत जानकारी, सठिक जानकारी समयमै प्राप्त गर्नको लागि च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारका जिज्ञासा छन् अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए यहाँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा सप्तम भावमा तुला राशिमा रहँदा मेष राशिका व्यक्तिहरूको ध्यान, सम्बन्ध, सहकार्य र सामाजिक व्यवहारतर्फ केन्द्रित हुने देखिएको छ। जीवनसाथी, साझेदार वा नजिकका मित्रसँग विचार आदान प्रदान गर्ने अवसर भने आज तपाईलाई मिल्नेछ। सूर्य धनु राशिमा भएकाले आत्मबल र दूरदर्शिता बढ्ने खालको योग पनि परेको छ। तर बृहस्पति मिथुनमा रहँदा भने संवाद, लेखन वा शिक्षासँग सम्बन्धित क्षेत्रमा प्रगति देखिनेछ। दिउँसोपछि विशाखा नक्षत्र जब प्रारम्भ हुनेछ तत्पश्चात दृढता बढेर जानेछ भने हतारले निर्णय गर्दा विवादको सम्भावना पनि देखिन सक्छ।
परिस्थिति जति कठिन देखिए पनि तपाईको साहस नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। आफूलाई विश्वास राखेर अघि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा छैटौँ भावमा रहेकाले आज कामकाज, सेवा र दैनन्दिन जिम्मेवारीहरू बढिरहने देखिएको छ। स्वास्थ्य, ऋण वा प्रतिस्पर्धासँग सम्बन्धित विषयमा सतर्कता आवश्यक हुन्छ। सूर्य धनुमा भएकाले गोप्य योजना र भित्री चिन्तन बढ्न सक्ने भने बृहस्पति मिथुनमा रहँदा आर्थिक व्यवस्थापनमा नयाँ सोच विकास हुने खालको योग पनि परेको छ। दिउँसोपछि विशाखा नक्षत्रले सङ्घर्षपछि सफलता दिने सङ्केत पनि अवश्य तपाईलाई प्रदान गर्नेछ। आजको सङ्घर्ष नै भोलिको स्थिरताको जग हो। धैर्य राख्नुभयो भने अवश्य पनि तपाईले परिणाम प्राप्त गर्न सक्नुहुनेछ, त्यो पनि तपाईकै पक्षमा। वृष राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा पाँचौं भावमा रहेकाले आज सृजनशीलता, अध्ययन, सन्तान र प्रेम सम्बन्धी विषयहरू सक्रिय रहने देखिएको छ। बृहस्पति तपाईको राशिमा रहेकाले ज्ञान, आत्मविश्वास र मार्गदर्शन पाउने समय आज देखिएको छ। सूर्य धनु राशिमा रहँदा साझेदारी र वैवाहिक विषयमा गम्भीर सोच भने आउन सक्छ। दिउँसोपछि विशाखा नक्षत्रले महत्वाकांक्षा पनि बढाउने खालको योग परेको छ। आज तपाईभित्र रहेको ज्ञान र बुद्धिलाई सही दिशामा प्रयोग गर्नुभयो भने कुनै पनि लक्ष्य तपाईबाट टाढा हुने छैन। तसर्थ आफ्नो विवेक र बुद्धिलाई सही दिशातर्फ मोड्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा चौथो भावमा रहेकाले मन भावुक र संवेदनशील बन्न सक्ने देखिएको छ। घर परिवार, मातृसुख र आन्तरिक शान्तिको खोजी आज बढ्न सक्छ। सूर्य धनुमा भएकाले कामको बोझ पनि बढ्न सक्ने देखिएको छ। बृहस्पति मिथुनमा रहँदा भने आध्यात्मिक चिन्तन वृद्धि भएर जानेछ। दिउँसोपछि विशाखा नक्षत्रले मानसिक दृढता भने अवश्य तपाईलाई प्रदान गर्ने देखिएको छ। मन कमजोर भयो भने परिस्थिति भारी लाग्न सक्छ। आन्तरिक शान्ति खोज्नुभयो भने बाहिरी समस्या आफै सानो हुँदै जानेछ, आफै कमजोर बन्दै जाने देखिएको छ। तसर्थ आन्तरिक शान्तिलाई सुदृढ गर्नु आज राम्रो हुनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा तेस्रो भावमा भएकाले आज साहस, सञ्चार र प्रयास गरिएका पुराना कामहरूलाई सफलता दिने खालको दिन देखिएको छ। भाइ बहिनी वा नजिकका साथीहरूसँग सहकार्य पनि आज बढ्ने खालको योग रहेको छ। सूर्य धनुमा भएकाले सृजनात्मक ऊर्जा उच्च रहनेछ आज। बृहस्पति मिथुनमा रहँदा भने सामाजिक सञ्जाल वा समूहगत कामबाट राम्रो फाइदा मिल्न सक्दछ। सानो प्रयास पनि निरन्तर रह्यो भने ठूलो उपलब्धिमा बदलिँदछ। आज गरेको मेहनत व्यर्थ जाने छैन। तसर्थ निरन्तर प्रयास गरिराख्नुहोस्, निश्चय पनि आजको दिन फलदायी रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि अथवा कन्या राशिका जातकहरूको लागि आजको दिन दोस्रो भावमा रहेका चन्द्रमाले धन, बाणी र पारिवारिक विषयमा ध्यान केन्द्रित गर्ने खालको योग रहेको छ। बोलीमा मधुरता राख्न सकेमा सम्बन्ध आज सुदृढ हुनेछ। सूर्य धनुमा भएकाले घर जग्गा वा स्थान परिवर्तनको सोच भन्ने तपाईलाई आउन सक्छ। बृहस्पति मिथुनमा रहँदा पेसागत ज्ञान पनि वृद्धि हुने खालको योग परेको छ आज। आफूलाई कमजोर नठान्नुहोस्, तपाईको अनुशासन र परिश्रम नै तपाईको पहिचान हो। अनुशासित भएर निरन्तर श्रम गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ कन्या राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि अथवा तुला राशिका जातकहरूको लागि आजको दिन चन्द्रमा तपाईको आफ्नै राशिमा रहेकाले आत्मचिन्तन, व्यक्तित्व र निर्णय क्षमतामा आज राम्रो प्रभाव पर्ने खालको दिन देखिएको छ। स्वाति नक्षत्रले स्वतन्त्र सोच दिन्छ भने दिउँसोपछि विशाखा नक्षत्रको प्रभावले लक्ष्यप्रति आक्रामकता बढाएर जाने देखिएको छ। सूर्य धनु राशिमा भएकाले अध्ययन वा यात्राको पनि यहाँलाई योग परेको छ। अरूलाई सन्तुलन दिन सक्ने तपाईँ आफै पनि सन्तुलित हुन सिक्नुभयो भने जीवन अझ सुन्दर बन्नेछ। तसर्थ आफ्ना भावनाहरूलाई सन्तुलित गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहने देखिएको छ तुला राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा 12औं भावमा रहेकाले आज खर्च, एकान्त वा आध्यात्मिक चिन्तन बढ्न सक्ने देखिएको छ। मन अलि अस्थिर भए पनि आत्मविश्लेषणको आज राम्रो समय हो। सूर्य धनुमा भएकाले आर्थिक योजनामा ध्यान जानेछ। बृहस्पति मिथुनमा रहँदा भने रहस्यमय ज्ञानप्रति पनि आकर्षण बढेर जाने खालको योग बन्दछ। पुराना रोकिएका कामहरू पुनः सुचारू गर्नको लागि पनि आज राम्रै दिन देखिएको छ। अन्धकारको समय नै आत्मबोधको सुरुवात हो। धैर्य राख्नुभयो भने उज्यालो अवश्य पनि आउनेछ। तसर्थ धीर भएर अगाडि बढ्दा राम्रै परिणाम आउनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा 11औं भावमा रहेकाले लाभ, मित्रता र इच्छापूर्तिको योग बलियो देखिएको छ धनु राशिका जातकहरू। सूर्य तपाईँको राशिमा रहेकाले आत्मविश्वास पनि उच्च रहनेछ। बृहस्पति मिथुनमा भएकाले साझेदारीबाट फाइदा मिल्ने योग परेको छ। दिउँसोपछि विशाखा नक्षत्रले लक्ष्यप्रति अझ तपाईँलाई सुदृढ पनि बनाउँदै जाने खालको योग रहेको छ। आज देखिएको अवसर तपाईँको लागि नै आएको हो। हिचकिचाउनु होइन, अगाडि बढ्नुहोस् निरन्तर। नहिचकिचाइकन अगाडि बढ्न सक्नुभयो भने निश्चय पनि आजको दिन फलदायी नै देखिएको छ धनु राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा दशौं भावमा रहेकाले काम, जिम्मेवारी र सामाजिक छविमा ध्यान केन्द्रित हुने खालको योग परेको छ। सूर्य धनुमा भएकाले पर्दा पछाडिको मेहनत अझ बढेर जाने देखिएको छ। बृहस्पति मिथुनमा रहँदा भने सिप र दक्षता विकास हुने खालको योग पनि परेको छ। पुराना मित्रहरूसँग भेटको पनि योग रहेको छ र केही धार्मिक काम कार्यमा यहाँको अभिरुचि पनि बढ्नेछ। आज सफलताको शिखर चढ्न समय लाग्छ, तर तपाईँको निरन्तरता नै तपाईँलाई त्यहाँ पुर्याउने माध्यम हो। तसर्थ निरन्तर प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा नौ भावमा भएकाले भाग्य, धर्म र दर्शनप्रति आज रुचि बढ्ने खालको योग रहेको छ। सूर्य धनु राशिमा भएकाले मित्र वृत्तबाट सहयोग मिल्ने खालको योग पनि रहेको छ आज तपाईँलाई। बृहस्पति मिथुनमा रहँदा सृजनशील काममा सफलता पनि मिल्नेछ। सृजनात्मक क्षेत्रमा यदि काम गर्ने सोच राख्नु भएको छ भने आज राम्रो योग परेको छ। त्यस्तै व्यापार व्यवसाय, दोकान आदि खोल्नको लागि पनि तपाईँको लागि राम्रै समय रहेको छ। व्यापार बिजनेसबाट राम्रै लाभ मिल्ने खालको योग रहेको छ आज कुम्भ राशि हुने महानुभावहरूको लागि। भाग्य तपाईँको साथमा तब आउँछ जब तपाईँ आफै आफ्नो कर्तव्यप्रति इमान्दार बन्नुहुन्छ। आफ्नो कर्तव्यप्रति इमान्दार बन्न सक्नुभयो भने आजको दिन फलदायी देखिएको छ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि अर्थात् मीन राशिका जातकहरूको लागि चन्द्रमा अष्टम भावमा रहेकाले आज मन अलि गहिरो र रहस्यमय हुन सक्छ र केही चिन्ता पनि बढ्न सक्छ। अचानक परिवर्तन वा मानसिक उतार चढाव सम्भव छ आज। सूर्य धनुमा भएकाले करियरतर्फ ध्यान केन्द्रित हुने खालको योग पनि परेको छ। बृहस्पति मिथुनमा रहँदा भने पारिवारिक विषयमा सोच बढ्नेछ र जिम्मेवारी पनि बढेर जाने खालको योग परेको छ। परिवर्तन डरको होइन, रूपान्तरणको सङ्केत हो। आजको असहजता भोलिको शक्तिमा बदलिन सक्छ। तसर्थ असहज परिस्थितिमा पनि आफूलाई सन्तुलित गरेर नियन्त्रित गरेर अगाडि बढ्नुभयो भने राम्रै रहनेछ आजको दिन मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि तपाईँलाई सफलता त लाग्नेछ। किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि हजुरलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियोलाई अवश्य पनि कमेन्ट गरिदिनुहोला। तपाईँले कुन राशि हो कमेन्ट गर्नाले पनि अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ भिडियोलाई लाइक कमेन्ट गर्न भने कति पनि कन्जुसै गर्नुहुनेछ छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने पनि अवश्य एक लाइक गरिदिनुहुनेछ।
एक लाइक गर्नाले थुप्रै व्यक्तिसम्म पुग्नेछ र त्यसले मलाई प्रेरणा प्रदान गर्नेछ। साथै आगामी दिनमा पनि राशिफलसहित दिनको बारेमा सठिक जानकारी समयमै प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।